प्रश्न के हो भने फागुन 21 मा चुनाव हुँदैछ र चुनाव हुन गइरहेको छ र हाम्रो गम्भीर प्रश्न त्यो हो। निर्वाचन आयोगले आफ्नो काम गरिरहेछ, मतदाता नावलीमा नाम थपिरहेछ, राम्रो कुरा हो त्यो, किन चुनाव त एक न एक दिन त नभई हुँदैन। त्यसमा हाम्रो असहमति मात्रै होइन कि हाम्रा छुटेका साथीहरूलाई पनि हामीले, भाइ बहिनीहरूलाई पनि हामीले उमेर पुगेकाहरूलाई मतदाता नावलीमा नाम समावेश गर्नै पर्छ, किन एक न एक दिन त चुनाव हुन्छ। तर फागुन 21 मा चुनाव हुन सक्दैन भन्ने हाम्रो निष्कर्ष हो, गर्दैन भन्ने निष्कर्ष हो हाम्रो। त्यसका मुख्यतया दुईटा कारणहरू छन्। पहिलो राजनीतिक कारण छ। चुनावका लागि सबभन्दा महत्त्वपूर्ण कुरा भनेको चुनावको मर्म भनेकै त्यसको निष्पक्षता र त्यसको निम्ति बन्नुपर्ने निर्भय वातावरण हो। हरेक पार्टीहरूले, हरेक उम्मेद्वारले निर्धक्कसँग जनताको बीचमा जान पाउन्। जित हार जनताको हातको कुरा हो। जनताले गरेको फैसला हाम्रा लागि मन्जुर छ, तर पार्टीहरू ढुक्कसँग जनताको बीचमा जान पाउनु पर्यो। मतदाताले ढुक्कसँग गएर त्यो गोकङ्गाको पल्लो छेउको बुथ होस् कि त्यो दक्षिण काँचीको कुनै दुर्गम क्षेत्रको बुथ होस् कि ढुक्कसँग त्यहाँ गएर आफ्नो भोट हाल्न पाउनु पर्यो, म सुरक्षित छु भन्न पाउनु पर्यो। आज त्यो वातावरण छ छैन। प्रधानमन्त्री भन्नुहुन्छ मलाई त केपी ओली, शेरबहादुर देउवा र प्रचण्डको मुखै हेर्न मन छैन। आमाको मुख हेर्ने दिन होइन, नहेरेको नहेर्नुहोस् केही छैन, बाउको मुख हेर्ने दिन पनि होइन। तर प्रधानमन्त्रीले त्यसो भन्न मिल्छ? व्यक्ति सुशीला कार्कीलाई मन परोस् नपरोस् उहाँले भन्न पाउनुहुन्छ, तर त्यो कुर्सीमा बसेर देशका मुख्य राजनीतिक पार्टीहरू जसको यत्रो लामो इतिहास छ, जसको आज पनि जति बेला चुनाव भए पनि सबभन्दा ठुला पार्टी बन्ने यिनैहरू नै हुन्, त्यहाँ बसेर ललकारने कि तिमीहरूलाई म मुख पनि हेर्दैन। उनीहरूको छेउछेउमा बस्छन् विभिन्न संदिग्ध पात्रहरू। हामी पुराना पार्टीहरूलाई चुनाव लड्नै दिन्नौँ, घर घरबाट थुत्छौँ, जनतासँग जानै दिन्नौँ, केही गरी जित्यो भने मतगणना बदर गर्छौँ, परिणाम खारेज गर्छौँ भन्छ। ए त्यसो होइन, यो सरकारको भनाइ होइन पनि भन्दैन यो सरकार। अर्थात् सरकार सुरुदेखि नै निषेधको मुठभेडको बाटोमा आफै गइरहेको छ। जसरी बने पनि यो खान सरकारलाई हामीले सरकार त स्वीकार गरेका छौँ नि, संवैधानिक होइन, तर पनि प्रधानमन्त्रीले बोलाएको वार्तामा गएका छौँ, म आफै पनि गएको छु। मैले अस्ति वार्तामा भने पनि उहाँलाई, प्रधानमन्त्री चुनाव गराउने प्रयोजनको निम्ति बनेको अन्तरिम सरकार तपाईँको पहिलो होइन, तपाईँ पहिलो प्रधानमन्त्री होइन। यसो अलिकति इतिहास हेर्नुहोस्। 46 सालको आन्दोलनपछि 47 सालमा कृष्णप्रसाद भट्टराई यस्तै गरी प्रधानमन्त्री बन्नुभएको थियो। उहाँको अगाडि दुईटा मिसन थियो, एउटा 6 महिनामा संविधान बनाउने, अर्को एक वर्षमा चुनाव गराउने। त्यसरी ललकार्नु भएको थियो। 62-63 को आन्दोलनपछि गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री बन्नुभयो। शान्ति प्रक्रिया टुङ्ग्याउने र संविधान सभाको चुनाव गराउने दायित्व थियो। त्यो क्याबिनेटमा म आफै पनि थिएँ, सरकारी वार्ता टोलीको सदस्यको हैसियतले त्यो भूमिकामा पनि थिएँ। माओवादी साथीहरू त बन्दुकैसहित बाहिरै थिए त। हामीले त्यसै गरी चुनौती दियौँ। कृष्ण सिटौला गृहमन्त्री हुनुहुन्थ्यो, उहाँले त्यसै गरी पाखुरा सोर्किनुभयो, को आउँदो रहेछ मेरा सामु, म ठेगा लगाइदिन्छु, मुद्दा लगाइदिन्छु भनेर। या अस्ति खिलराज रेग्मी पहिलो संविधान सभा विघटन भयो, संविधान नबनाइकन दोस्रो बनाउनु पर्ने भयो, बाहिरबाट आउट अफ ट्र्याक संविधान के अरे ल्याएर हामीले चुनावी मन्त्री परिषदको अध्यक्ष बनायौँ। उहाँले त्यसै गर्नुभएको थियो। उहाँ परेर मुख हेरिरहनुभयो, जवाब थिएन, किनभने जवाब हुन सक्ने कुरा पनि भएन। सरकारको यो जुन निषेधकारी तरिका छ, मुख्य दलहरूलाई निषेध गर्ने, जे गरेर पनि मुद्दा लगाउने, यस बिचमा चारवटा प्रयत्नहरू भए। दुईटा त उनीहरूले गरि नै सके, एउटा स्थान हल, अब चुनाव लड्नुपर्ने छ केपी ओली झापाबाट, घर पुर्खौली घर भत्किएको छ ताप्लेजुङमा, त्यहाँ जान पाउँदैनस्, अनि चुनाव हुन्छ निष्पक्ष।
अथवा त्यो सरकारले चुनाव गर्छ। पासपोर्ट सिज गरेको छ। अनि अस्ति दुईटा मुद्दा लगाउन कोसिस गरे उनीहरूले, एउटा खरानी उदेनेर प्रचण्डकोमा शेरबहादुरकामा त खुब पैसा जल्यो भन्ने चाहिँ आयो बाहिर मिडियामा, कति एआईले बनाएको हो कति सत्य हो त्यो पछि थाहा होला। करिब करिब 700 राइफलहरू अहिले पनि अपराधीको हातमा छन्। 98,000 राउन्ड गोलीमध्ये कम्तीमा 90,000 राउन्ड गोली उनीहरूको हातमा छन्। रवि लामिछानेलाई हिरो बनाउनको निम्ति जेल तोड्दा देशैभरि जेल तोड्ने एउटा लहर चल्यो। भागेका 14,000 कैदीमध्ये 5,500 कैदी अहिले पनि बाहिर छन्। भागेका कैदीहरूले उपद्रव गर्न थालिसके। एउटाले काभ्रेमा गएर आफ्नो श्रीमती मार्यो, अर्कोले गएर ठमेलमा आफ्नो साथी मार्यो, अर्कोले कहाँ गएर आमा मार्यो। यो ढङ्गको अवस्था छ। प्रहरी हेरौँ न तपाईँले, अब यहाँ त अलिक कम होला, बुटोलको ट्राफिक चोकमा गएर हेर्नुहोस्, रातो बत्तीमा तपाईँले बाटो काट्नुहोस्, आफ्नो पर्सनल रिस्क लिएर ट्राफिक प्रहरी उता फर्किन्छ। उसलाई रिस्क लिँदै छैन, लिएर के हुँदो रहेछ र? हिजो कर्तव्य पालना गर्दा मुद्दा खेप्नुपर्छ भने जेसुकै होस्, यति साह्रो मनोबल गिरेको नेपालको सुरक्षा निकायको कहिले पनि छैन। यस्तो अवस्थाभित्र उनीहरूले सुरक्षा दिन्छन् मतदाताहरू ढुक्कसँग मत हाल्न जाने वातावरण छ। त्यस कारणले हाम्रो निष्कर्ष हो कि अहिले चुनाव हुँदैन, चुनाव गराउँदैन यो सरकारले। अब चुनावको नाममा नौटङ्की गर्ने हो भनेदेखि त ज्ञानेन्द्रले पनि स्थानीय चुनाव गराएका थिए। यहाँ चुनाव भयो कि भएन? कोही मेयर भयो यहाँ? यहाँ भएन क्या। बुटोलमा चुनाव गरायो, एक थान मेयर ल्यायो। अब त्यस्तो खालको चुनावको त के अर्थ छ र? चुनाव भने त रियल सेन्समा जनताको प्रतिनिधित्व भावना आउनु पर्यो नि त। त्यसो नहुने भएको कारणले अब चुनाव पनि नहुने, प्रतिनिधि सभा त खाइसके उनीहरूले। यो रिक्तता रह्यो भने त देश त बर्बाद भयो। त्यसो भएर एमालेको रोडम्याप के हो भने प्रतिनिधि सभा असंवैधानिक ढङ्गले विघटन गरेको हो, पुनर्स्थापना गर एक। दोस्रो, त्यसपछि एउटा सर्वपक्षीय सरकार बनाऊ, सबैलाई हुने एउटा चाहिँ ठिक छ, संसदभित्रबाट बाहिरबाट बनाउनु पर्यो भने पनि दलहरूले सहमति गरेर संविधान संशोधन गरेर एउटा धारा राखेर 6 महिनाका लागि यस्तो गर्न सकिने भन्ने पनि गर्न सकियो। 6 महिनापछि त्यो धारा स्वतः निष्क्रिय हुने गरिकन पनि उपाय खोज्न सकिन्छ। तेस्रो, अब आज जेनजी भनिने जो अभियन्ताहरू हुन् उनीहरूको मनमा एउटा ठुलो त्रास छ। यत्रो ठुलो उनीहरूलाई त भ्रम छ नि, हामीले नै गरेको भनेर। गर्न त गरियो, अब यो उपलब्धि संस्थागत हुन्छ कसरी? त्यो बोक्ने कोही माई बाप त छैन। एमाले त्यो एजेन्डा बोक्दैन, काङ्ग्रेसले त्यो एजेन्डा बोक्दैन, अब प्रचण्डले म त जेनजी नै हुँ भने पनि अब उनले पनि बोक्ने कुरा भएन। अब भोलि चुनावमा कुन पार्टी आउँछ त्यसले बोक्ने कुरा भएन। भनेपछि हाम्रा एजेन्डा बर्बाद हुने हो। उस्तै पऱ्यो भने अझै उनीहरूलाई डर, उस्तै पऱ्यो भने त भदौ 23 र 24 को घटनामा हामीलाई नै पो मुद्दा लाग्ने हो कि। त्यसो भएर माओवादीको हकमा जुन एउटा सङ्क्रमणकालीन न्यायको व्यवस्था गरिएको थियो, त्यो सङ्क्रमणकालीन न्याय हाम्रो हकमा हुन्छ कि हुन्न भनेर अहिले त उनीहरू कानुनविदहरूसँग सल्लाह गर्दैछन्। जे भए पनि एउटा घटना त घट्यो, उनीहरूसँग पनि परामर्श गरेर भ्रष्टाचार नियन्त्रणको उपाय के हो, सुशासन कायम गर्ने उपाय के हो, नयाँ पुस्तामा हस्तान्तरणको उपाय के हो, आर्थिक विकासका उपायहरू के हुन्, त्यसो गर्दा पर्छ भने संविधान संशोधन पनि गरौँ। त्यसो गरेर आवश्यक पर्यो भने वार्ता र संविधान संशोधन, त्यसपछि अर्ली इलेक्सन र चुनिएको सरकारलाई सत्ता हस्तान्तरण, यो बाटोबाट गयो भने मात्रै समाधान हुन्छ। नभए एक चुनाव हुन नसक्ने, चुनाव गराउन नसकेको न्युमा सुशीला फालिने अर्को कोही आउने, अनि त प्रयोग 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 प्रयोगको बाटो जान सक्छ। या चुनावको नाउँमा एउटा नाटक मञ्चन त भयो, तर समस्याको गहिराईमा गएन भने त्यसले पनि समाधान दिँदैन। त्यस भएर हामी संसद पुनर्स्थापनाको बाटोबाट जानुपर्छ भन्ने हाम्रो रोडम्याप पनि हो।